नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपाली राजनीतिका एक शीर्ष व्यक्तित्व नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको असामयिक निधन भएको छ। हुन त उनी विभिन्न रोगबाट ग्रसित थिए र उपचार पनि गराइरहेका थिए, तर उनको मृत्यु यति नजिक आइसकेको छ भन्ने उनकै उपचारमा संलग्न चिकित्सकहरूले पनि अनुमान लगाउन सकेका थिएनन्। मुलुकले एउटा राजनीतिक संक्रमण छिचोल्दै गर्दा त्यसका एक अथक योद्धाको अवसान हुनुले सबैलाई स्तब्ध बनाएको छ। अनि महाधिवेशनको माहौल तातिरहेका बेला सर्वमान्य अभिभावक गुमाउँदा कंग्रेस कार्यकर्ता टुहुरा बनेका छन्। आजको श्रृङ्खला हामी उनै स्वर्गीय सुशील कोइरालाप्रति समर्पित गर्छौँ।
नेपाली कंग्रेसका सभापति एवं देशका पूर्व प्रधानमन्त्री सुशील कोइराला कहिल्यै नफर्कने गरी यो संसारबाट बिदा हुनुभएको छ। 1996 साल श्रावण 28 गते पिता बोध प्रसाद र आमा कुमुदिनीका जेठा छोराको रूपमा विराटनगरमा जन्मिनुभएका कोइरालाको सोमबार राति 12:50 निधन भएको हो। क्यान्सर जस्तो प्राणघातक रोगलाई जितेर पुनर्जन्म पाउनुभएका कोइराला पछिल्लो समय आसन्न महाधिवेशनको चटारोमा व्यस्त हुनुहुन्थ्यो। यही बीचमा केही दिन अघिदेखि शरीरमा सामान्य समस्या देखिएको थियो, तर त्यसलाई मौसम परिवर्तनको असर ठानेर त्यति वास्ता गरिएको थिएन। तर त्यही सामान्य हेलचक्राइकै कारण कोइराला यो भौतिक संसारबाट बिदा हुनुभएको छ। सोमबार राति 9 बजेतिर जाउलो खानुभएका कोइरालाले 12 बजे पानी पिउनु भएको थियो। स्वास्थ्यमा समस्या बढेपछि सहयोगीले अस्पताल लाने तर्खर गरिरहेका बेला 12 बजेर 50 मिनेट जाँदा कोइरालाले अन्तिम सास फेर्नुभयो।
मलाई ठिक थियो, पहिला त्यस्तो चल्ने आउनु जाने गर्नुहुन्थ्यो। हिजो अस्तिदेखि अलिकति यो चिसोको कारणले मलाई त्यो निमोनिया बढेछ अनि अलिकति सास फेर्न गाह्रो भयो मलाई। अनि त्यसपछि हिजोदेखि अलिकति डक्टरहरूले केयर पनि गर्नुभएको थियो। अनि आज 10 बजे बेलुका राति 10 बजीदेखि मलाई त्यो सिचुएसन जुन अक्सिजनको मात्रा हुन्छ त्यो कम हुँदै आयो। अनि त्यो बढेन, जस्तै अक्सिजन दिँदा पनि त्यो बढेन। नबढेपछि अनि 12 12:30को बिचमा मलाई अलिक बढी च्याप्यो। अनि 12:30 अथवा 40, त्यसै 40 भएको थियो होला। त्यति बेला मलाई एक्कासी उहाँको निधन भयो।
जीवनमा सक्रिय हुँदाहुँदै सामान्य अवस्थामा ओछ्यानमै रहेका बेला कुनै पीडा बिना मृत्युवरण गर्नुभएका कोइराला अत्यन्तै शालीन, भद्र र सामान्य स्वभावका हुनुहुन्थ्यो। आफ्नो जीवनको 60 वर्ष नेपाली राजनीतिमा खर्चिनुभएका कोइराला गणतन्त्र नेपाल संस्थागत गरी नयाँ संविधान निर्माणमा कटिबद्ध हुनुहुन्थ्यो र उहाँ नै प्रधानमन्त्री भएको बेला देशले संविधान पाएर मुहार पनि फेर्यो। आफ्नै नेतृत्वमा संविधान जारी गरेको 143 दिनपछि कोइरालाले यो भौतिक संसार छोड्नु भएको छ। कोइरालाको निधनले नेपाली कंग्रेस र सिङ्गो देशले एउटा असल नेता र जिम्मेवार अभिभावक गुमाएको छ। आफ्नो पार्टी पटक पटक सरकारमा रहँदा सरकारी लाभको पद निकै कम लिनुभएका कोइरालाले विवाह समेत गर्नु भएन। कोइरालाको पार्थिव शरीरलाई मंगलबार बिहान पार्टी कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिएको थियो भने मंगलबार दिउँसो 3 बजेदेखि बुधबार 2 बजेसम्म श्रद्धाञ्जलीका लागि दशरथ रङ्गशालामा राखिनेछ।
सरकारले पूर्व प्रधानमन्त्री कोइरालाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै बुधबार सार्वजनिक बिदा दिने र शुक्रबारसम्म देशभरका सरकारी कार्यालय र विदेश स्थित राजदूतावासमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ सरकारले।
नेपालको लोकतान्त्रिक आन्दोलनका योद्धा, वरिष्ठ राजनीतिज्ञ, पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति एवं व्यवस्थापिका संसदका प्रमुख प्रतिपक्षी दलका नेता श्री सुशील कोइरालाको 72 साल माघ 26 गते बिहान 0:50 बजे 78 वर्षको उमेरमा भएको दुःखद निधनबाट नेपाल सरकार स्तब्ध भएको छ। यस दुःखद घडीमा नेपाल सरकार दिवंगत कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछ। नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो समय उहाँले निर्वाह गर्नुभएको भूमिका सदैव स्मरणीय रहनेछ। आजीवन राष्ट्र, जनता, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यताका हिमायती कोइरालाले नेपालको संविधान निर्माणमा पुर्याउनु भएको अतुलनीय योगदान नेपाल र नेपालीले सदैव सम्झिरहनेछ। नेपाल सरकार दुःखको यस घडीमा शोक सन्तप्त परिवार, आफन्त र शुभेच्छुक एवं नेपाली काङ्ग्रेसप्रति हार्दिक संवेदना व्यक्त गर्दछ। उहाँको निष्ठा, त्याग र सङ्घर्षमय जीवनका उदाहरणीय पक्षहरू तथा सत्मार्ग सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने नेपाल सरकारको विश्वास रहेको छ। निर्णयहरू। दिवंगत सुशील कोइरालाको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने तथा तोप सलामी लगायतका अन्य आवश्यक व्यवस्था रक्षा तथा गृह मन्त्रालयले मिलाउने। उहाँको निधनमा शोक मनाउन 2072 साल माघ 27 गते बुधबार एक दिन सार्वजनिक बिदा दिने र 2072 साल माघ 27 गतेदेखि 29 गतेसम्म 3 दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा झुकाउने। 72 साल माघ 28 र 29 गते परराष्ट्र मन्त्रालय लगायत विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा शोक पुस्तिका राख्ने, शोक व्यवस्था सम्बन्धी निकायले मिलाउने।
कसैले कल्पनासम्म नगरेको अवस्थामा एक्कासी आफ्ना शुभेच्छुकहरूलाई दुखित तुल्याएर यो संसारबाट बिदा हुनुभएका सुशील कोइरालाको अभाव सधैँ खड्किरहनेछ नेपालको राजनीतिमा। कुशल नेता सुशील कोइरालाप्रति हाम्रो पनि श्रद्धा सुमन।
हुन त हामी कहाँ जीवनभर सम्मान नदिने तर मृत्यु भइसकेपछि गुणगान गाउने परम्परा छ। तर सुशील कोइरालाको हकमा उनको राजनीतिक इमान्दारितामाथि सायदै प्रश्न उठाउन सकिन्छ। कोइराला परिवारको राजनीतिक छत्र छायामा बाल्यकाल बिताएका कोइरालाको राजनीतिक जीवन कसरी सुरु भएको थियो, उनको विगतको सङ्घर्ष कस्तो थियो र उनको अवसानले अबको राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ, त्यसबारे चर्चा गर्छौँ। तर यो विश्रामपछि। दर्शकवृन्द, कङ्ग्रेस सभापति सुशील कोइराला अप्रत्याशित रूपमा हामीबाट बिदा भएका छन्। उनको मृत्युसँगै विगतमा उनले गरेका सङ्घर्ष र उनले दिएको योगदान नसम्झने हो भने उनीमाथि अन्याय हुनेछ। उनको मुख्य परिचय र पहिचान हो उनले अवलम्बन गरेको जीवनशैली। कङ्ग्रेस पार्टीका लागि उनले आफ्नो जीवन नै सुम्पिए। समकालीन नेतामा लोभ मोह नभएका नेता हुन् उनी। सादा जीवनशैली अपनाउँदै आएका उनीसँग घर सम्पत्ति थिएन। पार्टी सभापति हुनुअघि उनी भान्जाको घरमा बस्थे। जब सभापति भए त्यसपछि महाराजगञ्ज सरे। प्रधानमन्त्री हुँदा बालुवाटार बसे पनि त्यसपछि उनी भतिजा शशाङ्क कोइरालाको निवास महाराजगञ्ज सरेका थिए। कस्तो थियो त उनको सादगी जीवनहरू, कसरी बिताएका थिए कोइरालाले विगत, एकपटक फर्केर हेरौँ। निष्ठावान, त्यागी र प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा सुशील कोइराला यति अप्रत्याशित रूपमा यति छिटै बिदा होलान् भन्ने कसैले सोचेको थिएन। तर दैवको लीला माथिबाटै चाहेपछि कसको के लाग्दो रहेछ र। राजनीतिलाई एउटा बिन्दुमा पुर्याएर केही आलोचनाका बावजुद पनि संविधान जारी गर्ने महत्त्वपूर्ण अध्याय सम्पन्न गरेका कोइरालाको जीवन निकै सादा र सङ्घर्षपूर्ण बितेको थियो। उनलाई नजिकबाट चिन्नेहरू भन्छन् कोइराला परिबन्धले राजनीतिमा लागेका थिए। सुशीलकी आमा र बीपी कोइराला तथा गिरिजा प्रसाद कोइरालाका आमा दिदी बहिनी हुन्। त्यसैले बीपी र गिरिजा प्रसादको भाइका रूपमा पनि परिचय बन्यो सुशील कोइरालाको। सिन्धुलीको दुम्जाबाट मोरङ झरेका कोइराला परिवारका अधिकांश सदस्य मोरङमै रहे पनि जागिरका सिलसिलामा सुशीलका पिता बोधप्रसाद नेपालगञ्ज पुगेका थिए। डीएफओ भएर बोधप्रसाद लामो समय नेपालगञ्ज बसेपछि सुशील उतैको स्थायी बासिन्दा भए। परिस्थितिले राजनीति नजुराएको भए उनी के बन्थे थाहा छैन, तर हलिउडको हिरो बन्ने चाहना थियो युवा अवस्थामा, जबकि उनका बुबा बोधप्रसाद उनलाई सरकारी जागिर खुवाउन चाहन्थे। हुन त उनले 2012 सालमै जननायक बीपी कोइरालाको हातबाट नेपाली काङ्ग्रेसको सदस्यता लिएका थिए, तर 2017 सालमा राजा महेन्द्रले निरङ्कुश कदम नचालेको भए उनी सम्भवतः अमेरिका गइसक्ने थिए। हलिउडमा गएको भए या सरकारी जागिर खाएको भए उनी कति सफल असफल हुन्थे त्यो एउटा पाटो भयो, तर राजनीतिमा उनको इमान्दारिता उदाहरणीय बन्यो। त्यही कारण 6 दशकको हाराहारीमा सक्रिय रहे उनी नेपालको प्रजातान्त्रिक आन्दोलनमा। विक्रम सम्वत 2017 सालभन्दा अघि नै राजनीतिमा आंशिक रूपमा लागेका कोइराला त्यसपछि पूर्ण रूपमा सक्रिय बने। 17 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार र संसद भङ्ग गरी प्रजातन्त्रमाथि कु गरेपछि 16 वर्षसम्म प्रवासमा बसेका कोइरालाले कलकत्ता र पटनाबाट पत्रकार सम्मेलन गरी भारतीय एवं अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई नेपालको राजनीतिक अवस्थाबारे जानकारी गराउने महत्त्वपूर्ण काम गरेका थिए। नेपालमा प्रजातन्त्र बहालीका लागि कंग्रेसले सञ्चालन गरेको सशस्त्र क्रान्तिका क्रममा पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको सहयोगीको रूपमा सुशीलले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। विक्रम सम्वत 2030 सालमा गिरिजा प्रसाद कोइरालाको योजना अनुरूप तत्कालीन शाही नेपाल वायुसेवा निगमको विमान अपहरण गरी भारत बिहारको फारबिसगञ्जमा उतारेसँगै भारतीय प्रहरीबाट आफूलाई सुरक्षित राख्नका लागि मुम्बई, कालिम्पोङ लगायतका सहरमा भूमिगत जीवन बिताएका थिए उनले। कोइरालालाई पछि सोही अभियोगमा नयाँ दिल्लीबाट पक्राउ गरी क्रूर यातनासहित भारतको तिहाड, अररिया, पूर्णिया, भागलपुर लगायतका स्थानमा 3 वर्ष जेल राखिएको थियो। विक्रम सम्वत 2007 सालपछि नेपालमा लोकतन्त्र स्थापनाका लागि भएका सम्पूर्ण आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कोइरालाले 6 वर्षको जेल जीवनसहित 16 वर्ष भारत प्रवासमा बिताएका थिए। विक्रम सम्वत 2034 सालदेखि नेपाली कंग्रेसको केन्द्रीय समिति सदस्य, महामन्त्री र उपसभापति हुँदै 2066 साल भदौमा भएको पार्टीको 12औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका कोइराला इमान्दारितालाई राजनीतिकर्मीको शक्ति ठान्ने र समकालीन नेतामध्ये सबैभन्दा सादा जीवन व्यतीत गर्ने पार्टी सभापति हुन्। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्तमा अविचलित अनि अविच्छिन्न नेताको छवि बनाएका कोइरालाले सहमति, सहकार्य र मेलमिलापबाट नै समस्याको समाधान खोजिनुपर्छ भन्ने मान्यतालाई व्यवहारिक रूपमै प्रयोग गर्ने नेताका रूपमा आफूलाई प्रमाणित गरे। राजनीतिकर्मीको सबैभन्दा ठूलो गुण र शक्ति इमान्दारिता नै भएको बताउँदै प्रवासबाट राजा महेन्द्रले लागू गरेको पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा निरन्तर लागेका थिए उनी। 2046 सालको जनआन्दोलनपछि 2048 र 2056 सालमा बाँके निर्वाचन क्षेत्र नम्बर 2बाट सांसद विजयी भएका कोइराला सधैँ सत्ता र शक्तिभन्दा बाहिर रहँदै आए। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि गठित पहिलो सरकारमा परराष्ट्र मन्त्री बन्न गरिएको आग्रह अस्वीकार गरेका कोइरालाले उपप्रधानमन्त्री बन्न गरिएका पटक पटकको आग्रह पनि अस्वीकार गरेका थिए। 2070 साल मङ्सिरमा भएको संविधान सभाको निर्वाचनमा बाँके निर्वाचन क्षेत्र नम्बर 3 र चितवन निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित कोइराला शेरबहादुर देउवालाई 16 मतले पराजित गर्दै कंग्रेस संसदीय दलको नेतामा निर्वाचित भएका थिए। संसदीय दलको नेता चयन भएसँगै उनी गणतान्त्रिक नेपालको छैठौं प्रधानमन्त्रीका रूपमा चयन पनि भए र संविधान सभा मार्फत नेपालको संविधान 2072 जारी गर्ने श्रेय उनकै नेतृत्वको सरकारले पायो। हुन त संविधान जारी भएपछिको सरकार गठन प्रक्रियामा पुनः प्रधानमन्त्रीको उम्मेद्वार बन्दा उनले निकै आलोचना भोग्नु पर्यो, तर जीवनको उत्तरार्धतिर उनले सुन्नु परेको त्यो आलोचना भन्दा राजनीतिमा उनले प्राप्त गरेको उचाइ निकै माथि छ। झन्डै 6 दशक लामो राजनीतिक यात्रामा निष्ठा र इमान्दारिताको पर्याय बनेका सुशील कोइरालाले राजनीतिमै लागेका कारण विवाह गर्ने फुर्सद पाएनन् या त्यतापट्टि सोच्नै भएनन्। चाहेको भए अरू नेताहरूले जस्तै सुविधा उपभोग गर्न सक्थे उनले र राजनीति र देशभन्दा व्यक्तिगत स्वार्थमै पनि रमाउन सक्थे। तर उनको स्वभावले त्यसो गर्न दिएन। उनको निधनसँगै उनले सिकाएको इमान्दारिता एकातिर खड्कनेछ, अर्कोतिर कङ्ग्रेसलाई अभिभावक विहीनताको अनुभूति हुनेछ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाको निधनले मुलुक शोकमा छ। त्यसमाथि उनको निधन जसरी भयो त्यसले धेरैलाई आश्चर्यमा पारेको छ। कैयौँलाई पत्याउनै गाह्रो परिरहेको छ, आश्चर्य जस्तो भइरहेको छ। राजधानी जस्तो अस्पतालको सुविधा भएको ठाउँमा पूर्व प्रधानमन्त्री कोइरालाको निधन अस्पतालमै पुग्न नपाई निवासमै भयो। जीवनमा सक्रिय हुँदाहुँदै सामान्य अवस्थामा ओछ्यानमै रहेका बेला कुनै कष्ट या यातना नभोगी मृत्युवरण गर्ने कोइराला नेपाली परम्परागत मान्यता अनुसार भाग्यमानी पनि साबित भए। यी कुराहरू एकातिर छन्, तर उनको मृत्युले धेरैलाई टुहुरो बनाएको छ अनि नेपाली कङ्ग्रेसको मात्रै होइन, समग्र राजनीतिमै पनि धक्का लागेको छ।
अनायासै ढल्यो एउटा सत्ती साल। साँझले नयाँ प्रभात नजन्माउँदै मध्यरातमै अस्ताए उनी। कुनै सङ्केत र इसारा बिना नै सुटुक्क परमार्थको बाटो लागेका उनी अब केवल सम्झनामा मात्र रहनेछन्। एक सामान्य कार्यकर्ताको हैसियतबाट मुलुकको कार्यकारी र आफू खाइ खेलेर हुर्केको कङ्ग्रेसको शीर्षस्थ स्थानमा आसीन हुँदासम्म उनको राजनैतिक यात्रा 6 दशक लामो बन्यो। उमेरले 8 दशकको हाराहारी पुग्दा समेत थाकेनन् उनी, बरु समय आफैले विश्रान्तिको घन्टी बजायो र पार्टीको उच्च हैसियतबाटै उनलाई खोसेर लग्यो। उनको अनायास अवसानले मुलुकले लोकतान्त्रिक आन्दोलनको एउटा अभिभावक गुमाएको छ। निकै लामो समयको राजनैतिक सङ्क्रमण टुङ्गाएर संविधान निर्माणको ऐतिहासिक जिम्मेवारी कुशलतापूर्वक सम्हालेका उनको अवसानले मुलुकले कुशल अभिभावक गुमाएको छ, जसको योगदान मुलुकले दिगन्तसम्म स्मरण गरिरहनेछ।
ठुलो पार्टीको नेताको हैसियतले जो भूमिका उहाँले खेल्नुभयो संविधान निर्माणमा, त्यो अविस्मरणीय भूमिका छ। त्यस अर्थमा पनि म उहाँलाई स्मरण गर्न चाहन्छु। र साथै अब यो संविधान कार्यान्वयन गर्ने, राष्ट्रिय एकतालाई बलियो पार्ने र नेपाली जनताको परिवर्तनको समृद्धिको आकाङ्क्षा परिपूर्ति गर्ने बारेमा पछिल्लो चरणमा मेरो सुशीलजीसँग निकै नै अन्तरङ्ग छलफल हुने गरेको थियो। त्यस अर्थमा यो घटना बडो स्तब्ध पार्ने खालको यसै पनि हामी सबैलाई पनि छ।
उहाँले नेपालको राजनीतिमा लोकतान्त्रिक आन्दोलनमा असाधारण योगदान गर्नुभएको छ, लामो समयदेखि योगदान गर्नुभएको छ र 6 दशकभन्दा लामो उहाँको लोकतान्त्रिक आन्दोलनका निम्तिको योगदानको सङ्घर्षको इतिहास यो अत्यन्तै सम्मान योग्य छ, प्रशंसा योग्य छ।
समकालीन राजनीतिका सबैभन्दा पाका नेताको अवसानले समग्र राजनीतिमा अपूरणीय क्षति पुगेको छ भनी महाधिवेशनको पूर्व सन्ध्यामा रहेको कङ्ग्रेसको दिशा र गतिमा समेत प्रभाव पर्नेछ।
उहाँको चाहिँ यो असानिध्य अवसानले आफ्नो पार्टीलाई मात्रै होइन, देशलाई नै अपूरणीय क्षति भएको छ। उहाँले धेरै ठुलो योगदान दिनुभएको छ प्रजातान्त्रिक आन्दोलनमा। उहाँ जेल बस्नुभयो, जेल पर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो, लड्नुभयो। तर चाहिँ उहाँले संविधान नेपालमा ल्याउनुभयो, उहाँको नेतृत्व संविधान बन्यो। यसरी चाहिँ उहाँ चाहिँ धेरै ठुलो उहाँको योगदान छ। उहाँको चाहिँ अपूरणीय क्षति भएको छ। उहाँको चाहिँ त्यो आन्तरिक प्रजातन्त्रमा हुने प्रतिस्पर्धा साधारण त्यसलाई हामीले मान्यता राख्ने कुरा होइन। अत्यन्तै उहाँ चाहिँ।
देशभरिका नेपाली काङ्ग्रेसका साथीहरू, देशभरिका र अन्तप्रवासमा पनि रहनुभएका सबैलाई हामी के भन्छौँ भने यो घडीमा साथीहरू अत्यन्त संयम र धैर्यता साथ यो चाहिँ दुःखद घटनाको, यो चाहिँ विपत्तिको चाहिँ साहसका साथ सामना गर्नको लागि म साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। र हाम्रा कार्यक्रमहरू केही समय रोकिए पनि फेरि यथावत हामी अगाडि बढाएर हाम्रो 13औं महाधिवेशन हामी सफल बनाउनेछौँ र हाम्रो अगाडिको यात्रा अगाडि बढ्नेछ र सुशीलजीको सपना अनुसार हामी यो मुलुकलाई लोकतान्त्रिक बाटोमा संस्थागत गर्ने, लोकतन्त्रलाई संस्थागत गर्ने बाटोमा हामी चाहिँ अगाडि निरन्तर बढ्नेछौँ। र
जतिसुकै लोकतान्त्रिक भनेर व्याख्या गरिए पनि कंग्रेसमा नेतृत्व हस्तान्तरणको कुरा कहिल्यै लोकतान्त्रिक हुन सकेन। राजनीतिमा उमेर हदको चर्चा कंग्रेसमा पनि निकै चलेको हो, तर त्यो विषयले कहिल्यै मूर्तता पाउन सकेन। बरु यो वा त्यो ढङ्गबाट कोइराला परिवारमै कंग्रेस घुमिरह्यो। कंग्रेस नेतृत्व कोइराला परिवारबाट सकभर बाहिर नजाओस् भनेर नै स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सुशीललाई अगाडि सारेका थिए। आफ्नो जीवनको सम्पूर्ण समय पार्टीमा खर्चेर त्यागी र सादगी छवि बनाएका सुशील पनि पार्टीको शक्तिशाली सभापति भएपछि बीपीको विरासत कोइराला परिवारकै सेरोफेरोमा अड्याउन सक्ने जग र आधार खोज्दै थिए। जाने बेला गिरिजाप्रसाद कोइरालाले यही मनसुवा राखेका थिए र त्यही अनुसार सुशील कोइराला अघि बढ्न चाहन्थे भन्ने कंग्रेस नेताहरू थुप्रै पाइन्छन्। उनको गमन त्यो महत्त्वपूर्ण समयमा भएको छ कि पार्टी 13औं महाधिवेशनको पूर्व सन्ध्यामा छ। अबको नेतृत्वको लागि एकपट्टिबाट बलियो प्रतिस्पर्धीको रूपमा शेरबहादुर देउवा उभिँदा संस्थापन तर्फबाट उनी आफै भिड्ने सुरसारमा थिए वा अर्को कुनै पात्रलाई उभ्याउन खोज्दै थिए। यो कुरा उनले नखोली बिदा भएका छन्। महाधिवेशनको लागि गाउँ तथा क्षेत्रीय अधिवेशन सकिएर जिल्ला अधिवेशनको चटारो भइरहँदा देशभरबाट देउवा पक्ष र संस्थापन पक्षको बरोबर जस्तै परिणाम आइरहेका छन् भने मुलुकको राजनैतिक माहौल कंग्रेस महाधिवेशनतर्फ केन्द्रित छ। ठिक यही समय सुशील कोइरालाको प्रस्थानले पार्टीमा एउटा अभिभावकीय तथा समन्वयकारी रिक्तता जरुर खड्किएको छ। पार्टीभित्र सधैँ 60-40 को भागबण्डा भइरहँदा विभिन्न चरणमा सम्पन्न पछिल्ला अधिवेशनका परिणामले देउवा पक्ष केही बलियो हुँदै जानु र संस्थापन पक्ष त्यति मजबुत जस्तो नदेखिनुमा कोइरालाको कमजोर भूमिका जिम्मेवार भएको बहस बाक्लिन थालेका थिए। कंग्रेसभित्र यही सरगर्मी चलिरहेका बेला कोइरालाको अप्रत्याशित निधनले कंग्रेसको अबको गतिमा पक्कै पनि प्रभाव पार्नेछ। कोइराला पार्टीभित्र जति आलोचित बने पनि उनले पार्टीमा समन्वयकारी साझा नेतृत्वको हैसियत बनाएका थिए र उनी सबैले मान्ने अभिभावकीय भूमिकामा थिए। अब कंग्रेसको अग्रभागमा एकातिर देउवा छन् भने अर्कोतर्फ कार्यवाहक सभापतिको रूपमा रामचन्द्र पौडेल। आगामी महाधिवेशनमा सभापतिकै दावेदारको रूपमा आफूलाई अघि सार्न खोज्ने दोस्रो वरीयताका अन्य नेताहरूलाई पनि व्यवस्थापन गर्न कम सजिलो छैन। हुन त यसबेला भावी समयको हिसाब किताब गर्ने उपयुक्त समय नहुन सक्छ, तर मुखैमा आएको महाधिवेशन र पार्टीको शक्तिशाली माउ नेताको आकस्मिक अवसानले अबको कंग्रेसको दिशा र गतिमा पार्न सक्ने प्रभावको आकलन हुनुलाई त्यति अस्वाभाविक पनि मान्न नसकिएला।
क्यान्सरलाई समेत जितिसकेका सुशील कोइरालाले मृत्युपूर्व खासै लामो शारीरिक व्यथा सहनु परेन। कङ्ग्रेसको काठमाडौँ जिल्ला अधिवेशनमा स्वास्थ्यका कारण सहभागी हुन नपाएको बाहेक उनी सक्रिय हुँदाहुँदै संसारबाट बिदा भए। बाँचेको भए अझै उनले कङ्ग्रेसलाई नेतृत्व प्रदान गर्ने थिए। उनको अभिभावकीय भूमिका समग्र मुलुकले पनि खोजिरहेको थियो। हुन त मृत्यु पश्चात उनको आवश्यकता फलाक्नु तर्कसङ्गत नहोला र स्वाभाविक रूपमा उनका कतिपय अवगुण पनि थिए होलान्, तर उनीबाट राजनीतिक कर्मीले सिक्नुपर्ने र अवलम्बन गर्नुपर्ने धेरै गुणहरू छन्। सादा जीवन र उच्च विचारका धनी कोइरालाप्रति हामी पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।